ल निम्तोमा गयो नानीहरू।
हामी मकेसिङ गण्डकी गाउँपालिका 1 मकेसिङ गाउँ निस्केका छौँ।
आज विशेष निम्तोमा
विशेष निम्तोमा जाँदैछौँ र जानका लागि हामी यात्रा सुरु गरिसकेका छौँ।
मौसम चिसोको कारणले गर्दा
मौसम एकदम चिसो छ। हाम्रो सुजल सर हुनुहुन्छ, एकदम अनुभवी ड्राइभिङ गर्नुहुन्छ, अनुभवी हुनुहुन्छ। हामी यो अफरोडको यात्रा चिसो मौसममा
अप्ठ्यारो नै हुन्छ।
यो बेलुकी पखको घाम, हामी मलिनो घाम जसको चाहिँ न्यानोपन महसुस गर्दै अनुभव गर्दै हामी अघि बढिराखेका छौँ। यो चाहिँ लप डाँडा हो मकैसिङको।
एक लट हेरेर जाउँ त म लप डाँडा नि यही बाटो लगिदिन्छु ल। ट्याक्क लप डाँडा पुगेर फर्क्यौँ है, डराउनु पर्दैन।
हुन्छ, किन डराउने हो र डराउनु त, यो बाटो चाहिँ एकदम गुड गुड गुड। हामी चाहिँ पुरै यो लप डाँडाको फनको लिन चाहिँ यतापट्टि गइराखेका छौँ। गुड। यो चाहिँ श्री विजय भवानी माध्यमिक विद्यालय हो, गण्डकी 1 नम्बर वडामा रहेको स्कुल। हामी त्यसको परिसरको बाटो हुँदै हामी ओह्रालो लागिराखेका छौँ। एकदम चिसो छ। देखिरहेको अन्नपूर्ण हिमाल।
त्यसै वर्णन गर्दै हुन्छ न, ट्याक्क देखाएर
ओके छ त, हामी अन्नपूर्ण हिमालको सम्मुखमा रहेर यात्रा गरिराखेका छौँ।
ए यो देखेको ए चाहिँ डराउनुको बौद्ध हिमाल, बौद्ध हिमाल
हजुर, दरौदीको शिर बौद्ध हिमाल, अन्नपूर्ण हिमालको श्रृङ्खला भयो त्यसो भने।
यो बौद्ध हिमाल, बौद्ध हिमाल
ल, हामीले चाहिँ अन्नपूर्ण अलि मधुरो देखिराखेको छौँ।
देखाउनु।
यतापट्टि अन्नपूर्ण हिम श्रृङ्खला यता लगतै यतापट्टि चाहिँ बौद्ध हिमाल देखिराखेको छौँ।
अन्नपूर्ण त्यो हो।
हिमाल त छेकिसक्यो गुरु।
नमस्ते नमस्ते।
यो चाहिँ देखिरहेको गाउँ चाहिँ मकैसिङ गाउँ हो। एकदम रमाइलो छ। सुन्तलाहरू
पाक्न
धान सिला
मकैसिङको सुन्तला पाक्न सुरु भयो।
सिजनै सकिन लागिसकेछ।
अन्नपूर्ण चाहिँ गुरु ऊ त्यो टाकुरा देखायो नि, त्यो चाहिँ टाकुरा देखाएको अन्नपूर्ण अन्नपूर्ण है।
हजुर हजुर, ए
अन्नपूर्ण चाहिँ वर्णन गर्नु।